अत्यन्तै चर्चित सिङ्गर हुनुहुन्छ उहाँ।
हामी भन्दै गरौँ।
उहाँलाई म देखाउँदैछु, तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होला।
नमस्कार सेवारो, गुड मर्निङ, आउनु न।
ल, अब मैले नाम चाहिँ भनिनँ, तपाईँहरूले हेरेर भन्नुहोला।
यस्तै छ हाम्रो त, यस्तै छ है हाम्रो कार्यक्रमहरू। नमस्कार सेवारो, गुड मर्निङ सम्पूर्णमा।
ल।
आज हामी चाहिँ विशेष,
रोहितजी, नमस्ते रोहितजी।
आज हामी एकदमै विशेष दिनमा छौँ होइन। हाम्रो प्यारो भाइ गायक, एकदमै चर्चित गायक, मेलोडियस आवाज होइन, चाहिँ मैले धेरै पटक गीत सम्झेँ, अँधेरीमा जुन फुल्दा माया, पँधेरीमा तिमी आउनु, ए यता छुट्ला भन्ने चाहिँ उहाँको एकदमै मन परेको गीत थियो। त्यो चाहिँ राति गुनगुनाउँदै सुतेको थिएँ होइन,
सपना पनि देख्नुभयो।
देखेँ। अनि त्यो गीत चाहिँ एकदमै यति राम्रो लाग्छ कि चाहिँ केटाहरूले केटीहरूलाई पक्का यतिकै माया गर्छन् त भन्ने प्रश्न पनि उठ्यो आफैमा होइन। साँच्चै केटाहरूले यतिकै प्रेमिकालाई माया गर्छन् त भन्ने कुरा पनि आयो।
आउनु
ल अनि यो चाहिँ तपाईँले अनि आज यति मेलोडियस, यति
thank you, thank you. आउनु।
ल यहाँ
प्रेमिल, ल एकछिन है, यति प्रेमिल गीतका गायक बिशन मुकारुङ राई आज हामीसँग हुनुहुन्छ।
तपाईँ बोल्नु भयो। कसले
काठमाडौँबाट भाइ काम विशेषले धरान आउनु भएको हो, त्यो हामी एकछिन पछाडि अनाउन्स पनि गर्छौँ होइन। बिशन मुकारुङको आज खै उहाँले चाहिँ भर्खर 27 वर्षको हुनुहुन्छ, सायद 27औँ जन्मोत्सव होला होइन। अनि हामी हतार हतारमा अहिले मात्रै थाहा भयो भाइको जन्मोत्सव भनेर। अनि माया धराने बेसार टिमको तर्फबाट चाहिँ एकदमै हामी एकदम दिमाग क्विक चलिहाल्छ होइन, त्यही भएर सुब्दार साहबले केक ल्याइहाल्नु भएछ।
फेरि सरप्राइज लस नगर्नु त।
माया धराने बेसारका सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ प्रसाद राई, केक ल्याइहाल्नु भएछ।
सुविधा साहब,
अनि बिशन भाइलाई जन्मदिनको लाख लाख शुभकामना। अन्त अलि अगाडि आउन आग्रह गर्दै, किनभने त्यहाँबाट केक आउँदैन होइन, के हात यति लामो
म होइन कि म छक्क परिरहेको छु क्या।
ल आउनु त अगाडि।
यो बालिदिनु, क्यान्डल बालिदिन्छु ल।
अनि अब जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले केक काटिरहनु हुँदाखेरि ह्याप्पी बर्थडे अथवा जन्मदिनको शुभकामना भनिदिनु होला सबैजनाले। त्यो चलन चल्तीको आधारमा अङ्ग्रेजी गीत नै चलेको छ, ह्याप्पी बर्थडे टु you भन्ने सबैले।
त्यसले बालिदिनुहोस् न
उहाँले बालिसकेपछि चाहिँ काटिदिनु होला।
एकछिन है, साइड साइड राखिदिन्छु ल।
सबैभन्दा सुरुवात चाहिँ समीरले
होइन, त्यसले बाल्नुहोस् न भने कि
त्यसले बाल्नु, त्यसले अरूलाई खोज्नु न।
गर्नु।
हो, त्यसले हो।
यो फेन मार्नु न एकछिन।
फेरि मारिदिनु, मारिदिनु, यतै राखिदिन्छु ल।
ल ल हुन्छ
3 चुला है, 4 चुला, 5 चुला, 6 चुला, 10 चुला,
यस्तो नगर, फेरि चार चुलाले फेरि सबै चुला हो।
सबै चुला हो। त्यसरी म उ गर्न मिल्दैन। यति मुखबाट आएर सरी सरी त्यसको लागि यो सबै हो, हामी एउटै हो।
एउटा के होइन
वापसै त्यो कुरा।
ल, जन्मदिनको धेरै धेरै शुभकामना। एकछिन पछाडि फेरि गर्छौँ हामी होइन, विस गर्छौँ। अब पहिला चाहिँ भाइले यो केक काट्ने छ, बर्थडेमा चाहिँ केक काटेर सेलिब्रेसन गर्ने चलन छ।
पहिला होइन, उयो बाल्नु
हामीले त्यही चलन चल्तीको आधारमा यो पनि बाल्नु पऱ्यो नि त।
यो चाहिँ कहाँबाट बाल्नु
बालिदिनु पऱ्यो माथि
मिना दिदी, मिना
म एकछिन बोलिहाल्छु है।
ए ल ल
दिदी,
त्यो फेरि बलिसक्छ होला।
ल
मिना दिदी,
म सक्दैन सक्दैन।
नकाटी बोल्ने अरे।
मिना दिदी,
हजुर
केही छैन,
लाइभ गयो कि?
आउँछ
त्यो
यो
आउँछ एकछिन पर्खिनु,
हाम्रो लागि बलेको हो, उसले काम पुरा गरिहाल्छ।
फिनिस गरौँ त यो।
फिनिस गरेर फेरि दुई गर्नु, फेरि दुई गर्नु
भिडियो खिचिदिन्छु, भिडियो
नाइ उता चन्द्रलाई दिनु।
मिनादी, हजुरको अनुमति मागेर बोलेँ है त म।
हजुर ल ल
जिन्दगी अगाडि बढ्ने क्रम चलिरहेकै छ, तर यसको अन्त्य कसरी हुन्छ we don't know, हामी कसैलाई पनि थाहा छैन। तर जति बाँचिन्छ सकारात्मक सोचका साथ राम्रो काम गरौँ र समाजमा आफ्नो क्षेत्रबाट राम्रो सोचौँ भन्ने
भिडियो भिडियो।
हेर्नुहोस् दाजु,
लाग्छ। अब मैले काम गरिरहेको क्षेत्र गीत सङ्गीत, गीत सङ्गीतबाट मैले कहिले पनि यो अनावश्यक किसिमको अहिले बजारमा एउटा छ कि एउटा शब्द छ, त्यो सर्र रोग भन्छ नि, भाइरल भन्छ, मैले कहिले पनि त्यो हिसाबले गीत सङ्गीतलाई त्यो प्रकारले कहिले पनि सोच्दिनँ। गीत सङ्गीत भनेको चाहिँ साधना पनि हो, विचार पनि हो, होइन?
केही छैन।
गीत सङ्गीत कहाँ छैन, गीत सङ्गीत जन्मिँदा पनि छ र मृत्युसम्म छ। त्यो बिचको जे जे हामी गर्छौँ सबै सङ्गीत छ। अथवा हाम्रो अझ राई परम्परामा त अब नाक्सुङहरूले ऋषिया गाउनुहुन्छ हरेक कुरा। त्यही कारणले गर्दाखेरि गीत सङ्गीतको एउटा विभिन्न आयाम छ, तर जहिले पनि गीत सङ्गीतबाट राम्रो काम गरौँ भनेर जहिले पनि एउटा अघि बढिरहेको मानिसलाई तपाईँहरू जस्ता सकारात्मक सोच भएका मानिसहरूले आज यहाँनिर मलाई सरप्राइज दिनुभयो। म यहाँ एकछिन मेयर हर्क साम्पाङज्यूलाई एकछिन भेटौँ र केही कुराहरू गरौँ भनेर हामी मिटिङ सकेर एकछिन बसिरहेको बेला हाम्रो मिना सिङ्गरज्यू जो गीतकार पनि हुनुहुन्छ, तपाईँहरूलाई कम थाहा होला कि के छ है, फेरि धेरै राम्रो गीतकार हो उहाँ होइन। अनि हामी कुनै बेला हामी गीतकार र गायकको रूपमा हामी भेट भएको मानिस आज अब अहिले विभिन्न अभियानसँग समाज परिवर्तन गरौँ भनेर मिना दिदी हिँड्नु भएको छ। अहिले अब यसरी भेट भएर अब यहाँ हाम्रो यो माया धराने बेसारका उपभोक्ता समितिका अध्यक्ष हाम्रो प्रसाद राईजी, अब यो सरप्राइज यो केक काट्ने सम्मुख कुरा भइरहेछ। यहाँनिर मैले देखिरहेको छु एउटा मलाई गजब लाग्यो क्या, यहाँनिर यो मलाई लाग्छ यो चेरी होला जस्तो लाग्छ मलाई, तर यो चाहिँ मैले चाहिँ खोर्सानी डल्लै देखिरहेको छु क्या, यहाँनिर
हजुर
त्यसो भए अहिले एकछिनमा खोर्सानी डल्ले गीत गाउनुपर्छ है।
खोर्सानी डल्लै देखिरहेको छु क्या। यो भनेको मेरो आँखाले चाहिँ खोर्सानी डल्लै देखिरहेको छ क्या, होइन होइन।
सर त्यो नयाँ ऊ चाहिँ निकालिदिनु होला हौ।
क्यान्डल चाहिँ निकाल्नु।
यिनीहरू चाहिँ निकालिदिनु न।
त्यो छ। अब यहाँहरूलाई
क्यान्डलमा मार्नु भन्छ नि यसलाई निकालिदिनु।
धेरै धेरै धन्यवाद छ। अब यता के अरे हाम्रो बहिनी के अरे सोनु बहिनी, उहाँ गीतकार हुनुहुन्छ होइन, हो नि, तर गायिका कम गीतकार धेरै हो उहाँ होइन।
अब
उहाँ त हङकङतिर हुनुहुन्छ होला भनेको यहाँ आज धरानमा भेट भयो। अब यता मेरो साथी ध्रुव राई जो गायक राजनीतिमा पनि छौँ
गायक छ के?
हो, उसको त बर्थडे हिजो, कस्तो भने गजब के छ भने मेरो साथी साउन 11 को, म साउन 12 को होइन।
ओहो
हिजो बर्थडे मनायो भनेको लुक्यो केटो, तैँले मेरोमा अब आएको है।
आइपुग्नु भयो।
अब यता दिनेश दाजु होइन, यता समीरजी लगायत हामी अब यहाँ भेला भएछौँ। तपाईँहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। अब यो क्यामेरा पनि तेर्सिरहेकै छ, अब क्यामेराको अगाडि बर्थडे मनाउने यो मेरो पहिलो पटक हो है लु है।
ल अब यो फेरि पहिले काटेर अब चाहिँ किनभने बत्तीले खाइसक्छ,
म घरमा हुँदा चाहिँ मेरो हजुर ठिक छ, केही छैन,
अनि हामी के खाने हो?
है।
एकछिन लास्ट बाल्नु
ल
अब घरमा हुँदा चाहिँ मलाई मेरो परिवार होइन, छोराछोरी अनि श्रीमती उनीहरूले केक काटिदिन्थ्यो होइन।
ल
यो पनि बालेर उडाउनुपर्छ। ल अब सुरु गर्नु, अनि टु बी कन्टिन्यू बोल्नुहुन्छ।
अब आज म घरदेखि यता टाढा छु, धरान पनि छु। अनि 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 सुन दिदी, अब हजुरको बहिनी अहिले नेपाल छैन होइन, बुझ्नु भएन दिदी?
यो चाहिँ पहिला जलाउनु, त्यतिकै बाल्नु, लु बाल्नु त।
हजुरको बहिनी नेपाल छैन, लिम्बुनी नै हो नि त।
म चाहिँ थाहा छ नि हो।
अनि उसलाई पनि धेरै मिस गरिरहेको छु है।
ल लु अब पहिला काटौँ अनि बोल्ने। Happy birthday
A okay,
बत्ती मार्नु
यो फुक्नु त, फुकेर मारिदिनु त भिजन।
फुकेर मारिदिनु, फुकेर मार्नु ल।
Happy birthday to you.
मरेन
बलिहाल्छ।
आमामा लु कति राम्रो, यति लामो समयसम्म बल्छ त। ल अब हामी यसो गर्छौँ,
लु फदा पहिला मिना सिजन
नाना तपाईँले खुवाइदिनु बोल्छ ल।
अब केक काट्ने, अनुहारलाई बाँड्ने।
फदा तपाईँले पहिला हाल्नु न सिना सबै, अनि अरूले हाल्नु के अरे फदा फदा
खदा लगाइदिनु खाउने एकछिन एकछिन बिसन ल एकछिन।
ए खदा होइन, पहिले उसले होइन खुवाउनुहुन्छ पहिला, पहिले
होइन, यो पहिला काटिसकेको थियो।
ए हो
काटेपछि
यो मैले कसो गर्ने मलाई
पहिला
अलिकति
उहाँले
दिदीलाई खुवाउनु,
निकाल्ने अनि खुवाउने होइन।
तपाईँले खुवाउनु, तपाईँले खुवाउने क्या त?
त्यहाँबाट अनि अरू जसलाई दिँदा
चेलीले खुवाउनु न पहिला उहाँलाई, उहाँले चाहिँ खुवाउने हो।
थोरै थोरै हो, त्यत्रो बिहानै हुँदैन।
तपाईँले चाहिँ खुवाउने हो कि उहाँले खुवाउने हो?
अरू दाइले
पहिला बर्थडे बोयले निकाल्नुहुन्छ, उचाल्नु, अनि उहाँले काटेर खासमा चाहिँ यता खुवाउनु पर्छ।
हजुर
ए जसो गर्दा नि हुन्छ,
हो त्यस्तो हो र।
हो।
Thank you, thank you,
अब दिदीलाई तपाईँले
अब
दिदीलाई खुवाइदिनु
thank you.
नानालाई
हजुर
होइन, उहाँलाई दाइ
अलिक ठुलो सानो भयो होला हौ।
दिनेश दाजु
thank you, thank you.
भइहाल्छ। Cake काटेर यो माया
यो हिजो बर्थडे भएको साथी हो क्या।
टेम्की मयुङ गाउँपालिकाको निवर्तमान अध्यक्ष पनि।
गाउँ।
ए उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
दाजु दिनेश दाजु
अहिले ध्रुव राई चाहिँ ट्याम्के मयुङको वर्तमान गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ।
एकछिन थोरै थोरै खुवाउनु पर्छ।
हजुर, अहिले ट्याङ्की आउनुभयो झन्डै
यो अब सबैले जुरेको होइन, सबैले जुरेको एकदमै है। अब
सबैलाई बिलेटेड ह्याप्पी बर्थडे।
टिका पनि लगाइदिनु त।
हिजो बेसारको लाउनु भएको थियो।
जानु न, जानु न,
माया धने बेसार
म पनि लगाइदिइहाल्छु। अनि समीरको पालो। ल जन्मदिनको लाख लाख शुभकामना भाइलाई। भदौ 28, भदौ 28 चाहिँ भव्य होस्, भव्य होस् भदौ 28 होइन।
दिनेश दाजु आउनु न।
अब
देखिएन।
ल अब यता प्रसादलाई बाबा खै दिपेश ल्याउनु त यो तल्लो चाहिँ
म त
अब यहाँनिर हाम्रो विशाल भाइको चाहिँ जन्मोत्सवको यो सेलिब्रेसन चलिरहेको
देखिएन। ल ल
सरप्राइज भयो यार, कहाँबाट
छ।
एक्सन हुनु पर्यो।
यो भयो
यो फेरि नाम साम लेखेर।
राम्रोसँगले
हस्, thank you हजुर।
मनाइरहेको
ल ह्याप्पी बर्थडे। देखिएन है,
लु अब यता सञ्चारकर्मीलाई खुवाउनु त, म त्यही भएर मैले क्यामेरा यता म मैले सबैजनालाई पालै पालो खुवाउनु यताबाट।
दिनेश दाई भित्र आउनु। सञ्चारकर्मी
भन्नु त
पत्र देखिएन।
भिषणले अब बोल्नुहुन्छ, यो खुवाएर फेरि भन्नुहुन्छ उहाँको अधुरा छन् कि
हजुर छन्,
यो आयोजनाको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँ चाहिँ
अधुरा छन् कि अघि बोल्दा बोल्दै।
तपाईँलाई
हजुर छन् के?
ल यहाँ चाहिँ मिडियाका दिपेश याम्फू राई
मिडियाकर्मी त हाम्रो मेन हो नि त, मेन अङ्गै मिडियाकर्मी
अब आज
उहाँले केक खुवाइदिनु।
छ हाम्रो।
जुरेको रहेछ क्या अब यो।
यहाँ चाहिँ हाम्रो इनर्जेटिक सुमन श्रेष्ठ हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको सक्रिय सदस्य, क्लिक धरानका सञ्चालक रोहित राई हुनुहुन्छ।
क्लिक धरानलाई ल
यसै गरी खुवालु मिडियाका यता हौ, खुवालु मिडियाका सञ्चालक
लास्टमा उता उता उता
मिडिया
चन्द्रमान थापा, चन्द्रमान थापा हुनुहुन्छ।
चन्द्रजी लु यसरी अब जुरेको रहेछ लु।
मलाई होइन
अनि यसरी नै हुनुहुन्छ कैलाश राई हुनुहुन्छ।
कोका अनलाइन यता, कोका अनलाइन, कोका अनलाइन, कोका अनलाइन मिडिया।
कोका अनलाइन, कोका अनलाइन ल। अनि उहाँहरू सबैजना सञ्चारकर्मीहरू आज यो विशेष दिनमा भेला हुनुभएको छ।
लास्टमा मलाई ल
अब
अरे मोहन सर, मोहन सर,
ए
उहाँ
ए खानुहुन्न, अलिक मेडिसिन लिनु भएको
मोहन खोइ आउनु त केक खानु। ए
केकको व्यवस्था गर्ने मान्छेलाई खुवाइएको छैन यहाँ फेरि।
म त
लु ल लु माया धरानी।
ल ल
म हजुर फर्किनु नि
अब यो काटेर चाहिँ
खानु।
खै बहिनी यो मसिनो काट्नु न। अब केही भनिदिन्छ, अब चाहिँ भित्रले ल अघि रहेका हजुरलाई कुराहरू भनिदिन्छ।
होइन, अब यो एकछिन यसो रहेछ, यो जन्मोत्सव चाहिँ यो जन्मदिनको चाहिँ अब एउटा विशेष महत्त्व रहेछ क्या। कस्तो भने हामी चाहिँ कतिपय हिसाबले दुःखी हुँदो रहेछौँ, एक बुढो भयो एक वर्ष भयो भनेर, तर हामीले खुसी कहाँ हुनुपर्ने भने मैले यत्रो वर्षमा बाँचेर आएँ होइन, त्यता पनि छ नि। त्यो कारणले म आज अत्यन्तै म खुसी छु। मैले सम्झिरहेको छु यतिखेर मेरो बाबा आमा। अब आमाजी त हामीले 3-4 वर्ष अगाडि गुमायौँ।
तपाईँको फोन प्रसाद सर कल।
आमाजीलाई मेरो धेरै धेरै सम्झना छ।
हजुर हेलो, यहाँ माथि
सालो।
सङ्गीत आउनु भएको छ,
अनि बाबासँग बिहानै फोनमा कुरा भयो। धन्यवाद छ तपाईँहरूलाई। मेरो जीवनसाथी मेरो सुमित्रा अहिले बाहिर छ, उसलाई सम्झेको छु। धन्यवाद।
हाम्रो नि आशा आयो।
धन्यवाद। हस्, लु है, लु है। कस्तो भने यो यस्तो क्या
बहिनी यो
हाम्रो
जीवन यो जसरी प्राप्त गरेर अहिले तपाईँहरूको जसरी माया पाइरहेको छु, त्यो भनेको जीवनको कारण नै आमा
सर भावुक हुनुभयो।
बहिनी यो काट्नु न ल, अनि टिस्यु पेपरमा यहाँ उसलाई
हो। अनि आमा धेरै मिस त्यसरी बोलिदिनुहोस् यहाँहरूले। फेरि अब कस्तो हुन्छ भने मिडियामा नटङ्की गर भन्ने चाहिँ के हुन्छ होइन।
तरिका बिहान बिहान यसो नगर्नु न।
सरी सरी है। हस्, धन्यवाद।
केही प्रसाद भन्ने कि नभन्ने? आज कसैले भन्दैन ल।
के भन्ने अब होइन, अलिकति के भन्छ भावुक
ऊ सबै
बर्थडे विस गर्नु, बर्थडे विस।
विभोर छु। हजुर, हामी चाहिँ यति ह्याप्पी छौँ भनेर हाम्रो राष्ट्रिय कलाकार भीषण दाजुको चाहिँ हामीले मायाँ धराने बेसारको आउटलेटमा उहाँको बर्थडे सेलिब्रेसन गर्न पायौँ होइन।
हजुर यो कुन कुन तपाईँको? ए
धेरै हामी भाग्यमानी छौँ, किनभने उहाँ भोजपुर निवासी होइन, उहाँको ससुराली हाम्रो धरान, काठमाडौँमा उहाँको बसाइ छ। उहाँ एकदमै पहिलादेखि उहाँलाई चिन्छु। उहाँ हाम्रो अग्रज भन्दा पनि हाम्रो एकदमै आदरणीय कलाकार प्रज्ञा पनि हुनुहुन्छ। र अचानक हामीलाई थाहा भएन, अलि 5 मिनट पहिला मात्रै थाहा भएको मैले चाहिँ उहाँको बर्थडे रहेछ भनेर हाम्रो मिना नानीले भनेपछि, अनि फेरि मायाँ धराने बेसार आउटलेटमा चाहिँ उहाँ जस्तो व्यक्तित्व, बौद्धिक व्यक्तित्व होइन, एउटा कलाको धनी उहाँले चाहिँ अहिले उहाँ जस्तो व्यक्तिको चाहिँ हामीले यहाँनिर बर्थडे सेलिब्रेट गर्न पायौँ।
यो पनि मैले हो।
सम्पूर्ण मिडिया साथीहरूको पनि अचानक उपस्थिति नभए त अब प्लानिङ गर्नु पर्थ्यो नि त बर्थडेको लागि, 2 दिन 3 दिन पहिल्यै खबर गरेर मिडिया साथीहरूलाई पनि बोलाएर। तर एउटा राम्रो व्यक्तित्व र एउटा सत्यवादी मान्छे, त्यस्तो व्यक्ति अचानक जुराउँदो रहेछ होइन। होइन, भावुक छौँ। अब दाजुको आँखाबाट आँसु झऱ्यो पक्कै पनि होइन, उहाँले नौटङ्की गरेको होइन, एउटा भावनासँग बगेर उहाँको आमालाई सम्झेर, जन्म दिने आमाले जन्माएर हामीले बिदा गरेर गइसक्नुभयो। सायद हाम्रो आमा, उहाँको आमा, हाम्रो आमा स्वर्गमा हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको होला। पक्कै पनि उहाँ पनि खुसी होस् के भन्न चाहन्छु होइन। र हामी त अरू रुँदा हामी रुने, उहाँको आँखा मात्र आँसु, आँखा मात्र उहाँको आँसु धेरै को हो भन्ने म चाहिँ बुझाइ छ मेरो चाहिँ होइन। यति नै हामी गर्व महसुस गर्छौँ। सम्पूर्ण मिडिया साथीहरू, अग्रज हाम्रो नाना, सोनी दिदी, स्वतन्त्र समाचार अध्यक्ष, अनलाइन मिडियाहरू, मेरो आवाज होइन, सुमनजी, हाम्रो अब क्लिक धरान, खुवालु, कोका अनलाइन, यस्तो यस्तो अनलाइन मिडिया साथीहरूसँग पनि उहाँको आदम दाईको चाहिँ हामीले चाहिँ यहाँ बर्थडे मनाउन पाउँदाखेरि वास्तवमै हामी गौरवशाली छौँ। र आउने दिनमा पनि उहाँको नेक्स्ट बर्थडे पनि यसरी नै मनाउन पाऊँ भन्न पनि चाहन्छु। त्यति भन्नु म धन्यवाद।
अब बहिनीले के शब्द शुभकामना त्यस पछाडि
यसरी वान्स एगेन उहाँलाई हाम्रो बिशन मुकारुङ दाजुको सम्पूर्ण टिमबाट वान्स एगेन ह्याप्पी बर्थडे। र म्याम अहिले लन्डनमा हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सबैको सम्झना र उहाँको नानीहरूलाई पनि धेरै धेरै माया र आशीर्वाद पनि छ सम्पूर्ण टिमबाट। र वान्स एगेन ह्याप्पी बर्थडे दाइ, happy birthday, happy birthday, happy birthday.
बहिनी केही शुभकामना।
सर्वप्रथम त दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you. अनि भाउजू नेपालभन्दा बाहिर कन्ट्री हुनुहुन्छ, धेरै मिस गरेको छु र दाइले पनि धेरै मिस गर्नुभएको छ। प्रथम त यो धरतीमा टेकाउनु भने जन्म दिने जन्मिने आमाप्रति हाम्रो सदैव सम्मान अनि पिन्चुला र सिमी हुने नाथ सबैले रक्षा र माथि राखिरहनु आशीर्वाद दिइरहनु र त्यही आशीर्वादले सायद अचानक संयोग मैले पनि यसरी दाइसँग केक काट्ने अवसर मिल्यो। र प्रथम त म यो केक प्रदान गर्नुहुने मिनासी दिदी, भाइ समीर, यो सोमक र सबैलाई धन्यवाद।
होइन, यो बेसार हो, माया धराने बेसार चाहिँ हो। को लागि पनि
अनि अर्को के भन्नु, हजुरको हरेक गीत सङ्गीत यसरी नै झुमिरहोस्, झुमिरहन र सुनिरहन पाऊँ। र मैले बोलेको वचन कुनै दिन कुनै दिन एउटा हामी सहकार्य गर्नेछौँ। यही तपाईँको बर्थडे मार्फत नै यो सरप्राइज जस्तो तपाईँलाई मैले सोचिरहेको छु। र फेरि पनि हजुरलाई एउटा सानो
समीर।